नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नुवाकोटको गुरुङ गाउँमा बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ, 31 जना घाइते भएका छन्। नुवाकोटको शिवपुरी गाउँपालिका 7 गुर्जेमा बस दुर्घटना हुँदा विदुर नगरपालिका 9 की 21 वर्षीय शशि बोगटी र ताडी गाउँपालिका 5 की 46 वर्षीय लक्ष्मी नेउपाने, ठुलीमाया तामाङ, नवराज विकको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु भएका सबिना तामाङ, लालबाबु तामाङ र उजेली मिजारको भने ठेगाना खुल्न नसकेको जिल्ला प्रहरी कार्यालयका डीएसपी मधुकर जङ विष्टले जानकारी दिनुभयो। घाइते गम्भीर अवस्थामा 9 जनाको काठमाडौँ ग्रान्डी अस्पतालमा र अन्य घाइतेको ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँबाट नुवाकोट खानीटार जाँदै गरेको बा 1 ख 6348 नम्बरको यात्रुवाहक बस टोखा छहरे सडक खण्डको शिवपुरी गाउँपालिका 7 गुरुङ गाउँमा मध्याह्न दुर्घटनामा परेको हो। बस थाना भन्ज्याङको घुम्तीबाट करिब 350 मिटर तल खसेको प्रहरीले जनाएको छ। माथिबाट झरेको बस बज्रिँदा स्थानीय अनिल तामाङको घरमा क्षति भएको छ भने उनकी श्रीमती सीता तामाङ गम्भीर घाइते भएकी छन्। बस दुर्घटनाको कारण अझै खुल्न सकिएको छैन। चालक फरार छन् भने गम्भीर घाइते सहचालकलाई उपचारको लागि काठमाडौँ ल्याइएको छ। घटनास्थलमा नुवाकोट देवीघाट स्थित श्रीनाथ गणका सैनिक, शिवपुरी निकुञ्ज सुरक्षार्थ खटिएका नेपाली सेना र प्रहरीले उद्धार कार्य जारी राखेका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले उपप्रधान तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारसँग स्पष्टीकरण माग गरेको छ। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाको चुनाव प्रचार प्रसारमा नेपाल लोकतान्त्रिक फोरमका नेता कार्यकर्ताले 25 बढी गाडी र 100 बढी मोटरसाइकल प्रयोग गरेको सूचनाको आधारमा आयोगले उपप्रधानमन्त्री गच्छदारसँग स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता विपरीत गाडी र मोटरसाइकलको र्याली निकालेर आचार संहिता उल्लङ्घन गरेकाले कारवाही गर्न नपर्नुको कारण 24 घण्टाभित्र पेश गर्न भन्दै आयोगले गच्छदारसँग स्पष्टीकरण मागेको छ। यस्तै जलस्रोत राज्यमन्त्री अमरसिंह पुनले बाराको जितपुर सिमरा उपमहानगरपालिका 11 फतेपुरमा कङ्ग्रेस कार्यकर्तालाई सरकारी गाडीमा राखेर निर्वाचन प्रचार प्रसारमा सहभागी भएको भन्दै आयोगले 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 3 अर्खले बेसीमा एक सातादेखि अवरुद्ध सडक बम पड्काएर खुलाउने प्रयास सुरु भएको छ। गत आइतबार बिहान पहिरो खसेपछि बेसी सहर चामे सडक खण्ड अवरुद्ध भएको छ। एक्जाभेटरको माध्यमबाट सडक खुलाउन नसकिएपछि पहिरोको चट्टान फोर्न आजबाट नेपाली सेनाको टोलीले बम प्रयोग गर्न थालेको डिभिजन सडक कार्यालय दमौलीले जनाएको छ। इन्जिनियर गौतम कुमार श्रेष्ठका अनुसार आज 31 होल खोलेर ब्लास्ट सुरु गरिएको हो। गहिरो होल खोल्न मेसिनको अभाव भएको भन्दै श्रेष्ठले नजिकैको घर र माछा पालन गरिएकाले पनि ठूलो जिलेटिन प्रयोग गर्न नसकिएको बताउनुभयो। भोलि पनि बम पड्काउने कार्य जारी राख्ने भन्दै उहाँले सोमबार बिहानसम्ममा बाटो खुल्ने दावी गर्नुभयो। एक सातासम्म सडक नखुल्दा आवतजावतमा समस्या पर्नुका साथै खाद्यान्न लगायत आवश्यक सामग्री ढुवानीमा समेत असर परेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। आपूर्ति मन्त्री शिवकुमार मण्डलले कालोबजारी गर्नेलाई कुनै पनि हालतमा नछाड्ने दावी गर्नुभएको छ। मोरङको रङ्गलीमा आज आयोजित स्थानीय सन्थाल समुदायको छाता पर्वमा सहभागी हुन पुगेका मन्त्री मण्डलले स्थानीय सञ्चारकर्मीसँग कुरा गर्दै कालोबजारी गर्नेलाई जेल सजाय हुने बताउनु भएको हो। प्रचलित कानुनमा कालोबजारी गर्नेलाई 6 महिना जेल सजायको व्यवस्था भएकाले आफू कसैको दबावमा नपरी कानुन अनुसार कारबाही गर्ने उहाँको भनाइ थियो। केही दिनअघि राजधानीको दरबार मार्ग स्थित पसलमा छापा मारेको प्रसङ्गमा उल्लेख गर्दै उहाँले मुलुकका अन्य सहरमा पनि त्यस किसिमको कालोबजारी हुने गरेको थाहा पाएको र चाँडै सबै क्षेत्रमा अनुगमन गर्ने बताउनुभयो। पहिरो र नदी कटानका कारण बझाङको थलारा गाउँपालिकाको आमबगर गाउँ जोखिममा परेको भन्दै स्थानीयले सुरक्षित स्थानमा बस्ती सार्न माग गरेका छन्। उनीहरूले बस्ती स्थानान्तरणको लागि पहल गरिदिन गाउँपालिकामा ज्ञापन पत्र बुझाएका छन्। बझाङलाई डोटीसँग जोड्ने दिपायल चैनपुर सडक खण्डको जडार कोइरालाकोट सडक खण्ड खन्ने क्रममा आमबगर गाउँको माथिबाट पहिरो खस्न सुरु भएको थियो। गाउँभन्दा माथि ठुल्ठुला ढाँचा फाटेको र अहिले पनि पहिरो खसिरहेको स्थानीय हरिनारायण रेग्मीले बताए। पानी परेको दिन पहिरोको डरले गाउँलेहरू पाले पालो पहरा बस्ने गरेको र ढुङ्गा खस्न सुरु भएपछि गाउँलेको भागाभाग सुरु हुने गरेको उनको भनाइ छ। यस्तै सेती नदीले गाउँको पुछारमा कटान गरिरहेको र सेती पारी 26 पाठीभेरे गाउँपालिकाको जालीबगर भन्ने स्थानमा सुरु भएको पहिरोले नदीको प्रवाहलाई गाउँतर्फ धकेल्दै ल्याएकोले बाढीको जोखिम पनि बढ्दै गएको स्थानीयले बताएका छन्। सो गाउँपालिकामा 230 जना प्रभावित भएका छन्। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।